पौष 19 गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष रवि भण्डारी। आज पौष शुक्ल पूर्णिमा तिथि शनिबार। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेवालाहरूको लागि आज भेटघाट र कुराकानी बढ्ने देखिएको छ। हजुरहरूले आज सही शब्द प्रयोग गर्नुभयो भने हजुरहरूको काम सहज बन्न सक्नेछ। त्यसै गरेर वृष राशि हुनेवालाहरूको लागि आज धन खर्चको विषयले ध्यान तान्न सक्ने देखिएको छ। हजुरहरूले आज अनावश्यक खर्च नगर्नु हजुरहरूको लागि फाइदाजनक हुनेछ। त्यसै गरेर मिथुन राशि हुनेवालाहरूको लागि आज आत्मविश्वास बढ्ने दिन देखिएको छ। हजुरहरूले आज आफूलाई प्रमाणित गर्ने दिन देखिन्छ। त्यसै गरेर केही नयाँ डिसिजन लिनको लागि दिन राम्रो देखिएको छ। कर्कट राशि हुनेवालाहरूको लागि आज मन अलि संवेदनशील देखिन्छ। एकान्त चाहने समय देखिएको। हजुरहरूलाई आज धेरै अनावश्यक सोचाइहरू आउनेछन्। त्यसै गरेर हजुरहरूले आजको दिन विश्राम लिनु राम्रो हुनेछ। त्यसै गरेर सिंह राशि हुनेवालाहरूको लागि आज साथीभाइ इष्टमित्रबाट साथ सहयोग मिल्ने दिन देखिएको छ। आज हजुरहरूलाई पुराना व्यक्तिहरूबाट फाइदा मिल्ने देखिन्छ। त्यसै गरेर कन्या राशि हुनेवालाहरूको लागि आज काम र जिम्मेवारी बढ्ने दिन देखिएको छ। हजुरहरूले आज धैर्य राख्न सके मान सम्मान पनि हजुरहरूको जोगिनेछ। त्यसै गरेर तुला राशि हुनेवालाहरूको लागि आज भाग्यले साथ दिने, त्यसै गरेर नयाँ कुरा सिक्न मिल्ने मौका मिल्नेछ। हजुरहरूको आज यात्राको योग बनेको छ। त्यसै गरेर हजुरहरूको आज गुरुजनहरूसँग भेटघाट हुने पनि देखिएको छ। वृश्चिक राशि हुनेवालाहरूको लागि आज केही चिन्ता बढ्न सक्ने देखिएको छ। आज जोखिमपूर्ण काम नगर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर धनु राशि हुनेवालाहरूको लागि आज सम्बन्धमा संवेदनशीलता देखिन्छ। हजुरहरूले आज कुराहरू राख्दा स्पष्ट भएर राख्नु हजुरहरूको लागि राम्रो हुनेछ। आज केही गलतफहमीहरू आउन सक्ने किसिमका कुराहरू पनि देखिन्छन्। त्यसै गरेर मकर राशि हुनेवालाहरूको लागि आज काम र स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन देखिन्छ। हजुरहरूले आज अनुशासन राख्न सके हजुरहरूको दिन सहज हुनेछ। त्यसै गरेर कुम्भ राशि हुनेवालाहरूको लागि आजको दिन सृजनशीलता र प्रेम पक्ष बलियो देखिएको छ। हजुरहरूले आज आफूलाई मनपर्ने काम गर्नुहुनेछ। मीन राशि हुनेवालाहरूको लागि आज घर परिवारसँग समय बिताउन मन लाग्नेछ। त्यसै गरेर घरको वातावरण शान्त राख्नु हजुरहरूको लागि लाभदायी हुनेछ। हजुरहरूको दिन कस्तो बितिरहेको छ, कुन राशिबाट हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।